लोकल च्यानल हेरेर बस्नुभएका सम्पूर्णमा नमस्कार। म गौरी शंकर सांस्कृतिक संस्थानको फाउन्डर जोसन योन्जन र हामीले यो विशेष गौरी शंकर संस्थानले गत धेरै सालदेखि हामीले खालि सांस्कृतिक प्रोग्रामदेखि लिएर हामीले कलाकारहरूलाई सम्मान दिने मात्रै हामीले गरिरहेको थियौँ र अहिले चाहिँ हालैमा हाम्रो गौरी शंकर सांस्कृतिक संस्थान पञ्जीकरण पनि भएको छ। यसैले गर्दा हामी अब नयाँ एउटा सुरु गर्ने काम, अन्त हामीले आज हाम्रो हिमालयन कला मन्दिर भवनमा हाम्रो एउटा सभा सम्पन्न भयो र सभामा हाम्रो सेक्रेटरी सचिवहरू हामीले छनौट भयो। अनि अबदेखि हामीले एउटा सेवाको काम गर्ने, जस्तो स्ट्रिट स्लिपर्स भयो, अन्त गाउँतिर पसेर वृद्धहरूलाई सेवा गर्ने, अनि स्कुलमा जुन त्यो सासाना नानीहरू हुन्छ जसले शिक्षाको लागि उहाँहरूलाई हामीले युनिफर्मदेखि लिएर खाता किताबहरू हामी प्रदान गर्ने, हामीले यस्ता अब सोचेका छौँ धेरै कुरोहरू। र हामी हाम्रो संस्थानबाट अब हामीले धेरैवटा सेवाको काम गर्ने हामीले सोचेका छौँ र हामीसँग आज हाम्रा
गौरी शंकर संस्थानले मैले जति चाल पाए अनुसार सधैँ वर्षमा एउटा इभेन्ट गर्ने बेला चाहिँ जसमा सम्मान दिने काम गर्थ्यो, अचानक फेरि किन त तपाईँहरू सेवापट्टि ढल्किनुको मेन कारण चाहिँ के हो?
होइन संस्थानले अहिलेसम्म त गरि नै रहेको छ। अहिले हालैसम्म तपाईँको 200को छेउछाउ कलाकारहरूलाई अब सम्मान त हामीले गरि नै रहेको छौँ र गर्ने पनि छौँ। र विशेष गरी हामी हाम्रो किनभने हाम्रो सदस्यगणहरू हाम्रो सोचाइ, किन मैले चाहिँ 2009 देखि नै मैले सेवाको काम गरेको थिएँ र मेरो ग्रुपलाई पनि अब संलग्न गरेर उहाँहरूसँग जोडिएर सेवाको पनि एउटा गर्ने भन्ने चाहिँ एउटा सोच छ, सोच लिएको।
तपाईँले अहिले भर्खर भन्नुभयो नि है, गौरी शंकर संस्थानले अबदेखि नानीहरूलाई युनिफर्म वितरण गर्छ, गरिब दुखीलाई हेर्छ भन्ने एउटा जुन कार्य, यसको लागि तपाईँहरूले फन्डिङ कस्तो प्रकारले कलेक्ट गर्नुहुन्छ र फन्डिङ कहाँबाट आउँदैछ?
यसमा मैले यो गौरी शंकर संस्थामा तपाईँको गायनदेखि लिएर गायिकादेखि लिएर नृत्य कलाकारदेखि लिएर यहाँनिर नाटकहरूमा सबै हालेको छु मैले। उहाँहरूलाई लिएर हामी गाउँ समाज स्कुल अब अलिक दिनमा स्कुल पनि उयो हुन्छ, खुलिन्छ। स्कुलमा हामी एउटा प्रोग्रामहरू गरेर ड्रामा गरेर हामी अलिकति फन्डिङहरू पनि हामी उयो के अरे जम्मा गर्ने पनि हामीले सोचेको छौँ। अनि अब अहिले अब चाहिँ हामीसँग धेरैले भन्नुहुँदैछ गौरी शंकर संस्थान पनि सेवाको काम गर, हामी तपाईँहरूलाई सहयोग गर्छ, मन्थली सपोर्ट 200, 500, 1000 रुपियाँसम्म पनि दिनेहरू चाहिँ अब छ, धेरै नै भएको छ।
हामीले सुनेको अनुसार कालिम्पोङमा पनि गौरी संस्थानको एउटा ब्रान्च खोल्ने भन्ने हामीले भर्खर मात्रमा चाल पायौँ, यसको विषयमा अलिक जानकारी दिनुहोस्।
हजुर, हामीसँग गौरी शंकर सांस्कृतिक संस्थानको ब्रान्च यहाँ हाम्रो कालिम्पोङको भाइहरू छ, उहाँहरूले चाहिँ कालिम्पोङभरि चाहिँ हामी नै हेर्छौँ भनेर उहाँहरूले एउटा जिम्मा लिएको छ।
नमस्कार, म मिलन तामाङ, कालिम्पोङ ब्रान्चबाट। गौरी शंकर संस्थानका ब्रान्च अहिले आजको मिटिङ हुनुभन्दा अगाडि नै हामीले कालिम्पोङमा पनि एउटा ब्रान्च बनाउने भन्ने उहाँले निदो गर्नुभएको थियो, जो फाउन्डर हुनुहुन्छ जोसन योजनद्वारा। र यसरी नै हामीले कालिम्पोङमा पनि गौरी शंकर संस्थानका ब्रान्च तीव्र रूपमा हामीले बनाउन सक्यौँ। अनि यसर्थ हाम्रा कालिम्पोङ ब्रान्चबाट आज हामीले यो फर्स्ट जेनरल मिटिङमा पनि हामीले एटेन्ड गर्न सक्यौँ र हामीले कालिम्पोङमा पनि गौरी शंकर संस्थानको उत्पादन भयो, त्यहाँनिर एउटा जन्मियो, गौरी शंकर संस्थान पनि जन्मिएको छ है। यसैले गर्दाखेरि हामी कालिम्पोङ ब्रान्चले पनि कालिम्पोङमै रहेर गौरी शंकर संस्थानले कस्तो तरिकाको हामीले सोसियलहरू गर्ने भन्ने कुराहरू आज उहाँ हामीले मिटिङमा हामीले राख्न सक्यौँ। र गौरी शंकर संस्थानको थ्रुद्वारा हामीले कालिम्पोङमा पनि धेरै अर्गनाइजेसनहरूसँग मिलेर, धेरै एनजिओहरूसँग मिलेर यसरी धेरै समाजमा हुने जति समाजको हितमा हामीले गर्न सक्ने सेवाको कार्यहरू हामीले गौरी शंकर संस्थानको द्वारा हामी गर्नेछौँ भन्ने उहाँलाई हामीले वचन दिएका छौँ। यसरी गर्दाखेरि आज कुल मिलाएर कालिम्पोङ ब्रान्चमा पनि गौरी शंकर संस्थानका मेम्बर्स मिनिमम 9 जना हामीले तीव्र रूपमा बढाएका छौँ। र यसर्थ हामीले बिस्तारै गर्दै कालिम्पोङमा पनि कन्टिन्यू यसरी भोलिन्टियर्सहरू हामी तीव्र रूपमा हामीले उहाँलाई बनाउँदैछौँ र जनाउँदैछौँ र यसरी हामीले कालिम्पोङमा पनि हामी भोलिन्टियर्सहरू बढाउँदै जाँदैछौँ। र भोलिको दिनमा दार्जिलिङमा पनि केही यस्तो मिसन जसमा गौरी शंकर संस्थानद्वारा यहाँनिर मिसन राख्यो भने पनि कालिम्पोङका जति ब्रान्चका भोलिन्टियर्सहरू छ उहाँहरू आएर हामी एकजुट भएर हामी काम गर्नेछौँ। र साथै कालिम्पोङमा पनि जुन मिसन हुन्छ त्यो मिसनमा दार्जिलिङका ब्रान्चमा पनि गएर उहाँ पनि हामी सेवा पुर्याउने काम गर्नेछौँ। यसले गर्दा यही भावना लिएर कालिम्पोङमा पनि गौरी शंकर संस्थानका भोलिन्टियर्सहरू साथै युवाहरू एक भएर नै हामीले गौरी शंकर संस्थान हामीले उहाँ जन्माएका हौँ।